नमस्कार, पावर अफ टकमा स्वागत छ। म सरोज सिंह थापा। आजको श्रृङ्खलामा हामी डाक्टर उद्धव प्याकुरेलसँग बदलिदो राजनीतिक घटनाक्रम र त्यसले निम्त्याउने परिस्थितिका विभिन्न पाटोमा केन्द्रित रहेर संवाद गर्नेछौँ। उहाँ काठमाडौँ विश्वविद्यालयमा प्राध्यापन गर्नुहुन्छ, राजनीतिक समाजशास्त्री हुनुहुन्छ। सर, स्वागत छ। मैले संवादलाई कहाँबाट उठान गरेँ भने भारतीय विदेश सचिव विजय मिश्री दुई दिने नेपाल भ्रमण सकेर स्वदेश फर्किनुभयो। त्यो विदेश सचिवको नेपाल भ्रमण कस्तो रह्यो?
अब हाम्रो नेपालको परम्परागत जस्तो छ त्यसमा धेरै टिप्पणी गर्नुपर्ने भ्रमण यो रहेन। जस्तो विदेशीहरू नेपाल आउँदाखेरि त्यसलाई अब दुई तरिकाले हेर्नुपर्छ। हामी एकदमै अतिथिलाई स्वागत गर्छौँ भन्ने सन्दर्भमा हेर्ने एउटा कुरा होला। त्यो सन्दर्भमा उहाँको दुई दिने एकदमै छोटो भ्रमण जुन विशेष महत्त्वका साथ हाम्रा राष्ट्रपतिदेखि लिएर दलहरूका सबै नेताहरूले भेट गर्ने एउटा अवसरको रूपमा लिनुभयो। त्यो सन्दर्भलाई अतिथि सत्कार, बाहिरबाट आएको मान्छे, महत्त्वपूर्ण मान्छेहरूलाई त्यसो गर्नुपर्छ भन्दाखेरि भयो।
त्यो स्वाभाविक छ
त्यो एङ्गलबाट हेर्दाखेरि, नत्र भने अर्को एङ्गल भने चाहिँ कुनै पनि देशको त्यो हामीले विदेशी भन्दैमा फेरि प्रोटोकलका कुरा पनि हुन्छन् र त्यो प्रोटोकल हाम्रा मान्छे जाँदाखेरि उता पाउँछै पाउँदैन भनेर नि हेर्ने चलन छ। त्यो सन्दर्भमा चाहिँ फेरि कहिलेकाहीँ हामी चाहिँ अलि ओपन भइदिन्छौँ कि विदेशीहरूभन्दा भन्ने सन्दर्भ पनि छ। विदेश मन्त्रीले भ्रमण, विदेश सचिवले भ्रमणको सुरुवात चाहिँ सचिव स्तरबाटै गर्नुपर्नेमा सबभन्दा पहिला राष्ट्रपतिलाई भ्रमण गरेर गर्ने जुन प्रचलन छ त्यसले चाहिँ कहिलेकाहीँ हाम्रा विदेश सचिव भारत जाँदाखेरि, हाम्रा विदेश सचिव चीन जाँदाखेरि त्यो प्रकारको महत्त्व नपाउँदाखेरि उहाँहरूलाई चाहिँ खल्लो हुन्छ कि त्यसलाई ध्यान नदिने हो भने अतिथि सत्कारको हिसाबले स्वाभाविक छ।
सचिवले, तर यो अतिथि सत्कार, आवत जावत, भ्रमण, दैत्य सम्बन्ध विस्तार, यी यावत कुरा ठिक छन्। तर नेपालको राजनीतिमा त विदेश मन्त्रीको नेपाल, माफ गर्नुहोला, विदेश सचिवको नेपाल बोकेर आएका सूचनाले यहाँको सत्ता राजनीति र पार्टी राजनीतिमा उथल पुथल पारेका परिघटना पनि तपाईँ हामीले देखेका छौँ। यो पटकको उनको भ्रमणले नेपाली राजनीतिमा केही सीमारेखाहरू कोर्न, सत्तामा केही सीमारेखा र शङ्काहरू उत्पन्न गर्न सके सकेनन् वा के भयो?
होइन, अब यो शङ्काकै बिचमा उहाँको भ्रमण भए जस्तो लाग्छ। अब कतिपय भ्रमणले शङ्का उत्पन्न गर्छ, कतिपय चाहिँ शङ्काको बिचमा भ्रमणहरू हुन्छन्। अहिलेको भ्रमण चाहिँ मेरो विचारमा नेपाली जनतालाई पनि थाहा नभएको, धेरैले कल्पना नगरेको र
त्यति धेरै चर्चा पनि नभएको,
होइन, मैले अझ त्योभन्दा नि अझ फरक प्रसङ्ग, नेपालको राजनीति जुन परिघटनाहरू भए विगतमा एक महिनादेखि, त्यो चाहिँ नेपाली जनताले नि विश्वास नगरे, काङ्ग्रेस र एमाले अहिले भर्खर मिल्छ भन्ने, विदेशीहरूले पनि शङ्का नगरेको सन्दर्भमा चाहिँ जसरी सरकार बनेको थियो त्यो सन्दर्भमा चाहिँ के रहेछ त भनेर एउटा नाडी छाम्नलाई चाहिँ उनी आएको जस्तो देखिन्छ। त्यही भएर उनी आएर शङ्का गर्नुभन्दा नि के को लागि रहेछ, जस्तो नेपालीहरूले नि अहिलेको एकाएक काङ्ग्रेस र एमाले किन मिल्यो भनेर त एक दुईवटा आइडियाहरू उहाँहरूले फ्लोट गर्नुभएको छ होइन, तर कोही पनि कन्भिन्स भइसकेको अवस्था त छैन, किन मिलेको, कारण के हो भनेर त खोजिरहेको अवस्थामा चाहिँ जस्टिफाई गर्न नै सकेका छैन।
न उनीहरूले जस्टिफाई गर्न सकेका छन्।
त्यो सन्दर्भमा चाहिँ यो भ्रमणले चाहिँ अब दुई तिनवटा कुराहरू चाहिँ हुन्छ होला। भारतीय विदेश सचिवको अथवा भारतीय उच्च पदाधिकारीको नेपाल भ्रमणको सन्दर्भ चाहिँ फेरि कहिले पनि अवमूल्यन गर्न सक्ने अवस्थाको चाहिँ किन छैन भने हाम्रो र भारतको सम्बन्धको कारणले। हाम्रो सम्बन्ध कहिलेकाहीँ राजनैतिक रूपमा बिग्रिँदै गर्दाखेरि पनि आर्थिक र सामाजिक सम्बन्धहरूको जुन त्यो सञ्जाल छ त्यो चाहिँ अहिलेसम्मको सन्दर्भमा जहिलेसुकै निरन्तर, नाकाबन्दीको बेलामा पनि सामाजिक सम्बन्धहरूमा त्यो प्रकारको खटपट भएन। सँगसँगै कतिपय सन्दर्भमा भारतीय अवरोधहरू गाडी आउनमा भए पनि भारतीय जनताले नै नेपाल ल्याएर सामान बेच्ने, फेरि नेपालीलाई, नेपालीहरू पनि भारत गएर सामान ल्याउने, किन भन्दा पारस्परिक व्यक्तिगत सम्बन्ध पनि ठुलो कुरा हुन्छ नि त, जुन कुरा अरू देशसँग सम्भव छैन। त्यो सन्दर्भमा रहेर हेर्दाखेरि चाहिँ भ्रमण आफैमा जहिलेसुकै महत्त्वपूर्ण हुन्छ भारत र नेपालको।
अब उहाँको
त्यसो गर्दै गर्दाखेरि मेरो चाहिँ कतिपय कुरा चाहिँ हाम्रा नेपाली नेताहरूले एउटा कुरा चाहिँ के बुझिदिनुपर्छ भनेदेखि कुनै व्यक्तिले जुन पद धारण गरेको हुन्छ त्यो पदको आफ्नै विशिष्टता हुन्छ, त्यो पदले गर्नुपर्ने कामहरू आफ्नै खाले हुन्छन्, त्यो कामलाई चाहिँ महत्त्व दिएर अरू भेटघाट गर्दै हुन्थ्यो। हाम्रो चाहिँ भेटघाट बढी त्यो काममा महत्त्व कम छ। जस्तो तपाईँलाई म दुई तिनवटा उदाहरण दिएँ भनेदेखि जयशङ्कर विदेश मन्त्रीको रूपमा नेपाल आउँछन्, उनको चाहिँ यहाँ नेपाल र भारतको सबभन्दा उच्च स्तरीय परराष्ट्र मन्त्रीहरूको चाहिँ कमिसनको बैठक हुन्छ। कमिसनको लागि 1 घन्टा पनि टाइम हुँदैन, तर भ्रमणको लागि 10 घन्टा टाइम हुन्छ।
बाँकी को कोला नेतालाई भेट्नु छ त्यसमा समय बढी जान्छ।
त्यसले गर्दाखेरि चाहिँ जुन कमिसनको महत्त्व छ, यसले चाहिँ उजागर गर्नुपर्ने र सम्बोधन गर्नुपर्ने विषयहरू छन्, त्यसमा जहिलेसुकै समय कम भएर चाहिँ त्यो चाहिँ पेन्डिङ बसिरहने अनि भारत विरोधी अथवा नेपाल विरोधी जुन गतिविधि हुन्छ इस्युको कारणले त्यो चाहिँ जिउको त्यौँ रहने अनि पारस्परमा भेटघाट मात्रै गरेर गर्दाखेरि चाहिँ त्यो राम्रो भइरहेको हुँदैन। त्यसलाई पनि ध्यान दिएर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ।
अब मुख्य विषय उनको 2 दिने नेपाल भ्रमण पश्चात अब आउँदो यही आइतबार नेपालका परराष्ट्र मन्त्री आरजु देउवा राणा भारतको भ्रमणमा जाँदै हुनुहुन्छ। यसलाई कसरी हेर्ने?
होइन, त्यो अघिकै सन्दर्भहरूलाई जोडे हुन्छ। नेपाल र भारतको बिचमा छलफल गर्नुपर्ने र सुल्झाउनु पर्ने धेरै विषयहरू छन्। त्यो सन्दर्भमा भर्खर नवनियुक्त भएको परराष्ट्र मन्त्री भ्रमण गरेर गर्न खोज्नु ठुलो कुरो भएन, त्यसको महत्त्व चाहिँ एकदमै धेरै हुन्छ।
त्यही पनि विदेशी देशमा पहिलो भ्रमण।
तर अब हामीले प्रश्न गर्ने अघिकै कुरामा आउँदाखेरि चाहिँ उनी नेपाल र भारतका बिचमा अहिले विद्यमान समस्याहरूलाई हल गर्दै अथवा त्यसलाई छलफलबाट टुङ्ग्याउँदै नेपाल भारतको कहिलेकाहीँ चिसिने सम्बन्धमा नि न्यानोपन गराउन सकिन् भने त्यो भ्रमणलाई सफल मान्न पर्यो। होइन खालि त्यहाँभित्र गएर चाहिँ फेरि होइन म परराष्ट्र मन्त्री भएको छु, देशभन्दा पनि मेरो चाहिँ महत्त्वलाई चाहिँ यहाँहरूले हेरिदिनु पर्यो भन्ने गरी खालि खुसामत गरेर आइन् भने चाहिँ त्यसलाई चाहिँ प्रश्न गर्नु पर्यो।
अघि तपाईँले भने जस्तै यहाँ नेपालमा आउँदा विदेश सचिवले राष्ट्रपतिबाट भ्रमणको तय गर्ने, उता अहिलेसम्म आरजु देउवा राणा जो परराष्ट्र मन्त्री हुनुहुन्छ उहाँले आफ्नो समकक्षी एस जयशङ्करसँग त भेट्नुहुनेछ, तर नरेन्द्र मोदीसँगको भेट अझै पनि टुङ्गो लागिसकेको छैन। यो परिप्रेक्ष्यलाई कसरी हेर्नुहुन्छ?
त्यसैलाई अहिले मैले भने नि, त्यसमा हामी चाहिँ आतिथ्यताका लागि सही एकदम खुला हृदय लिएर आउँदै गर्दा कहिलेकाहीँ कूटनीतिक रूपमा अहिले तपाईँले नै अहिले पछि आएर कमेन्ट गरे जस्तै ल हामी चाहिँ यसो गऱ्यौँ तर भारत जाँदाखेरि हामीलाई स्पेस दिएन, हाम्रा प्रधानमन्त्रीहरूले नि कहिलेकाहीँ नभेटिकन आएका सन्दर्भहरू हुन्छन् होइन, पूर्व प्रधानमन्त्रीहरूले नभेटी आएका सन्दर्भहरू हुन्छन्। त्यस्तो अवस्थाले गर्दाखेरि चाहिँ अनि कहिलेकाहीँ त्यो इक्वल उसमा बराबरीको हैसियतमा ट्रिट गरेन कि भनेर भनिरहेको हुन्छ। त्यो हुँदाखेरि ठिकै छ, आफ्नो छाती फराकिलो त पार्नु पर्यो होइन गेस्टहरू आउँदाखेरि, तर सँगसँगै कूटनैतिक मर्यादाभित्र पनि बस्नु पर्यो भनेर मैले अहिले नै भनिरहेको कुरा चाहिँ त्यही
अरूलाई पनि पार भनेर आग्रह गर्न सकियो। अब अर्को यो भ्रमणलाई आम मान्छेको एउटा बुझाइ र हेराइबाट कसरी हेर्न सकिन्छ जस्तो लाग्दछ भने केपी ओली भारतसँग उनको सम्बन्ध हेऱ्यो भने पछिल्लो समय त्यति सुन्दर नभए जस्तो, त्यति प्रकार नभए जस्तो स्वयं उनी, उनको पार्टीका नेता र जनस्तरसम्मको मूल्याङ्कन छ। अहिलेको यो सरकारको नेतृत्व केपी शर्मा ओलीले गरिरहनु भएको छ। यो सरकारको परराष्ट्र मन्त्री हुनुहुन्छ कङ्ग्रेस सभापति शेरबहादुर देउवाकी धर्मपत्नी आरजु राणा। यो अहिले ओली प्रधानमन्त्री भइरहेको अवस्था, भारत भ्रमण भइरहेको अवस्था, त्यसमा देउवा परराष्ट्र मन्त्री भइरहेको अवस्था, यो संयोगलाई चाहिँ कसरी हेर्नुहुन्छ?
होइन। यसमा यस्तो हो, त्यही त अब अघि नै कुरा गरे जस्तै यो सत्ता गठबन्धन किन बन्यो भन्नेमा अहिलेसम्म पनि सर्वत्र चासो छ। उसले चाहिँ यसको औचित्य प्रमाणित गर्न प्रयास गर्दैछ, अहिलेसम्म प्रयास सफल भइसकेको अवस्था छैन। त्यो सन्दर्भलाई एकातिर राखेर हेर्ने हो भने अहिले तपाईँले भने जस्तै परराष्ट्र मन्त्री चाहिँ अहिलेको कोलिसनको सबभन्दा ठुलो दलको सभासद हुनुहुन्छ। उहाँले आफैले नेता हुँ त भन्नुभएको छैन, सभासद मात्रै हुनुहुन्छ। म ठुलो नेताको श्रीमती हुँ चाहिँ भन्नुभएको छ, आफैले नेता चाहिँ भन्नुभएको छैन, अरूले चाहिँ उहाँलाई नेता भनिदिइरहेको अवस्था छ। त्यो उसमा चाहिँ दुईवटा कुरा होला। तपाईँले भने कतिपय सन्दर्भमा त्यो देखिन्छ भने जस्तो हरेक प्रधानमन्त्रीले आफू प्रधानमन्त्री भएपछि भारत पहिलो भ्रमण गर्ने सुरुवात गर्ने र भारतले नि पहिलो भ्रमण मेरैमा होस् भन्ने चाहना राख्ने विगतलाई यसपालि सायद यसपालि पनि ओलीजीले अहिलेसम्म निम्ता पाइसके जस्तो देखिया छैन। त्यो सन्दर्भलाई हेरेर कतिपयले तपाईँले भने जस्तो संशय व्यक्त गरिरहँदाखेरि परराष्ट्र मन्त्री ठुलो पार्टीको सभासदको हैसियतले त्यहाँ गइरहँदाखेरि ठुलो पार्टीको अध्यक्षको श्रीमतीको हैसियतले पनि गइरहँदाखेरि चाहिँ हाम्रो यो सरकार यो यो कारणले बनेको हो, यसको औचित्यता यो हो, हामी ठुलो दल भएर चाहिँ यो यो कारणले केपी शर्मा ओलीलाई सहयोग गरेर चाहिँ प्रधानमन्त्री बनायौँ, त्यही कारणले चाहिँ ठुलो दलको हैसियतले हामी भारत र नेपालको सम्बन्ध सुमधुर गर्न चाहन्छौँ भन्ने उनका आफ्ना आशयहरू चाहिँ त्यहाँ सेयरिङ गर्न र दुई देशका पेन्डिङ विषयहरूलाई पनि अरू समाधान गर्न लागिन् होला, लाग्छिन् होला भन्ने लाग्छ।
त्यसो त मुख्य रूपमा आफू पहिलो दल भएर पनि दोस्रो दल नेकपा एमालेका अध्यक्षलाई प्रधानमन्त्री किन स्वीकारेको, किन बनाएको भन्ने चिजलाई पुष्टि गर्न र कन्भिन्स गर्नको निम्ति उनको भ्रमण मुख्य प्राथमिकतामा छ भन्ने कोणबाट बुझ्दा हुन्छ।
त्यस्तै अब अहिलेको सन्दर्भ अरू के हुनसक्छ भन्दा अरू धेरै एजेन्डा त आएको छैन। अब जस्तो नेपाल र भारतका समस्याको सन्दर्भमा चाहिँ फेरि के पनि हो भने हामीले जहिलेसुकै कुरा उठाइरहेको चाहिँ हरेक भ्रमणहरूभन्दा अगाडि त्यो समस्यालाई नेपाली पर्सपेक्टिभबाट बुझ्ने प्रयास गर्नुपर्छ, यहाँ छलफल हुन दिनुपर्छ। जब त्यहाँ यहाँ छलफल सुरु हुन्छ, तपाईँ र मेरा कुराहरू पनि मिडिया मार्फत बजारमा जान्छन् भने विभिन्न डायलगहरू संसदका फोरमहरूमा चाहिँ चर्चा परिचर्चा भएर त्यसको निचोड लिएर नेपालको परराष्ट्र मन्त्री त्यहाँ गएर आफ्नो कुरा राख्ने हो।
जाने हो
त्यसरी राख्दाखेरि चाहिँ नेपालको पक्षमा फाइदा हुन्छ, हित हुन्छ। कहिलेकाहीँ गल्ती नै भए पनि होइन, डिबेट भएको थियो र हामीले पनि यो सुझाव थियौँ भनेर जनताले मानिदिन्छ, गल्ती भने हुनसक्छ। त्यो त तयारी देखिया छैन। अल अफ सडन भ्रमण भइरहँदा दुई तिनवटा कुराहरू अहिले पनि हामी के भन्छौँ भने पहिला नै डिबेट भइसकेका कतिपय कुराहरू पनि मात्रै पनि समाधान गरेर आउनुभयो भनेदेखि पनि त्यसले चाहिँ नेपाल भारत सम्बन्धका सन्दर्भमा मात्रै होइन कि दुई देशका जनताले पनि परराष्ट्र मन्त्री जाँदा यति चाहिँ एउटा काम भएछ भन्ने।
भनेको यहाँ त
जस्तो तपाईँलाई म याद दिलाउने हो भनेदेखि नरेन्द्र मोदीले नोटबन्दी गर्दाखेरि नेपालमा रहेका मुद्राहरू अहिलेसम्म त्यो सटैको प्रमिस गर्दा गर्दै पनि भारतले नेपाल राष्ट्र ब्याङ्कबाट लिएको छैन।
कार्यान्वयनमा ल्याउन सकेका छैन।
जस्तो भूकम्प पीडितकै कतिपय पैसाहरू ठुलो एमाउन्टमा उहाँहरूले कमिटमेन्ट गर्नुभएको थियो, चिनले पनि झन्डै 40 अरब जति, भारतले त 1 खरब पैसा गरेको थियो, त्यसको पनि कतिपय पैसाहरू नेपालमा आउन बाँकी छ क्यारे। दुइटै देशले जुन भनेको छ त्यो पैसाहरू दिइरहेको छैन छिमेकीहरूले। यो बिचमा फेरि नेपाल र अब त्यो चाहिँ अलिक कम्प्लिकेटेड इस्यु छ। नेपाल र भारतको सम्बन्धमा फेरि अल अफ सडन बोर्डरको इस्यु आयो। बोर्डर पनि अब नसुल्टिने झैँ गरी चाहिँ हामीले नक्सा नै पास गरेर ल्याइरह्यौँ।
सर, तपाईँले भनेका विषय यति संवेदनशील हुन्, तर अहिलेको यो एक महिनाको समयावधिलाई हेऱ्यो भने त परराष्ट्र सचिवलाई नियुक्त गरेर उता राजदूत बनाउन लैया छ, आफै त्यो मन्त्रालयभित्र मन्त्रीले कति होमवर्क गर्न भ्याउनु भएको छ होला भने स्वाभाविक रूपमा यति दीर्घकालीन मुद्दाको समाधान त आशा राख्नु पनि स्वाभाविक होला र।
यी होइन यस्तो हुन्छ होइन, जस्तो ती इस्युहरू त अहिलेसम्म होइन नि त, त्यो त प्रमिस गरेका कुरा गएर हाम्रो यो काम चाहिँ छलफलको दौरानमा यी कामहरू चाहिँ पेन्डिङ छन्, यो गरिदिउँ भन्नलाई धेरै ठुलो कुरा। बोर्डरको कुरा त डेफिनेटली अब हामीले नक्सामै ल्याइसकेका कुरामा त्यसको त केही समय लाग्छ, छलफल गर्नुपर्छ, हामीले नै त्यसलाई कसरी टेबलमा राख्ने भन्नेमै हाम्रो सहमति छैन, होइन, हामीमा छलफल भइरहेको छैन भने त्यो बाहेकका अरू धेरै कुराहरू, यो लिम्पियाधुरा लिपुलेक बाहेकका अरू बोर्डरका कुराहरू, यी सबै कुराहरू चाहिँ टेबलमा राखेर गर्न सक्ने कुराहरू छन्। त्यो बाहेक पनि मलाई लाग्छ धेरै अरू समस्याहरू छन्। अहिले ट्रेडका कुराहरू होइन, ट्रेडकै सन्दर्भमा नि कतिपय सन्दर्भमा कुनै कुरालाई जान दिने नदिने लगायतका कतिपय हाम्रा अवरोधहरू छन्, गाडी आउने जाने समस्यादेखि यी सबै कुराहरूमा चाहिँ साना साना चिजले नै राहत। जस्तो अहिले पछिल्लो चरणमा के भनिरहेको भने नेपालीहरू ठुलो सङ्ख्यामा भारत छन्, जाने आउने गर्छन्, नेपालीहरूलाई मात्रै सिम कार्ड उपलब्ध हुँदैन, अरू सबैले भिजा हुने भएर भिजाको आधारमा सिम कार्ड पाउँछ, त्यहाँ फोनको इन्टरनेटको सुविधा। नेपालीलाई भिजा लिन्न पनि भिजा नभइकन हेर्दाखेरि सामान्य छ, तर होइन तपाईँ र म नै ट्राभल गर्दाखेरि पनि त्यहाँ गएर इन्टरनेट क्लिक गरेर घरमा कुरा गर्नलाई, आफ्नो सबै डे टु डे फङ्सन गर्नलाई युरोपमा पाइने, अमेरिकामा पाइने, क्यानाडामा पाइने, इन्डियामा नपाउने भन्दाखेरि कस्तो अलिकति अप्ठ्यारो हुन्छ नि।
तर त्यो देख्दा सामान्य छ, तर भारतमा बस्ने नेपालीलाई त्यो कष्टकर छ।
हेर्दाखेरि सामान्य, त्यसले पनि कता कता रिलेसनहरू बिगारिरहेको छ होइन।
ठिक छ, म
यी कुराहरू चाहिँ केही न केही गर्दै भने हुन्थ्यो होइन, तर अब तैपनि सरकारको मात्रै मेसेज लिएर जाने हो भने पनि त्यसको कम महत्त्व चाहिँ छैन, तर कन्भिन्स कसरी गर्नुहुन्छ, उहाँले प्रस्तुत कसरी गर्नुहुन्छ त्यो कुरा।
अब तपाईँले लिएर जान खोजेको मेसेज भनेको किन ओलीलाई प्रधानमन्त्री बनायौँ र अहिलेसम्म किन भ्रमणको निम्ता आएन भन्ने कुरालाई जो प्राथमिक मुद्दा बनिरहेको छ त्यसलाई म कहाँसँग जोड्न चाहन्छु भने अमेरिकी उपविदेश मन्त्री आज नेपाल भ्रमणमा आउनुभयो र अहिले नेपालमा बनिरहेको कङ्ग्रेस एमालेको गठबन्धन नेतृत्वको सरकार इन्डो पेसिफिक गभर्मेन्ट हो र यो बीआरआईलाई रोक्नको निम्ति, छेक्नको निम्ति आएको हो भन्ने भाष्यहरू समाजमा स्थापित छन्।
र तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पनि प्रत्यक्ष वा घुमाउरो बाटोमा यसलाई अमेरिकी सरकारको संज्ञा दिनुभएको छ। यसलाई कसरी हेर्नुहुन्छ?
होइन, अहिले पछिल्लो चरणमा विगत 2 वर्षदेखि अलिकति अमेरिकी वर्चस्व साउथ एसियामा बढेको हो कि भन्ने कुरा चाहिँ सत्ताबाट हटिसकेपछि यहाँका पूर्व सत्तारूढहरूले बनाएको भाष्यको कारणले देख्न सकिन्छ। त्यसमा कता कता केही सत्यता पनि होला, तर मेरो चाहिँ एउटै कुरा के छ भने जस्तो बङ्गलादेशको कुरा गर्नुहोस्, श्रीलङ्काको कुरा गर्नुहोस्, पहिला तपाईँले ग्राउन्ड क्रिएट गरिदिन भएन। विदेशीहरू जहिलेसुकै आउनु खोज्छन्, आउन वातावरण तपाईँले चाहिँ ग्राउन्ड क्रिएट गरिदिएर ढोका खोलिदिनुहुन्छ भने आउँछ, जो शक्तिशाली छ त्यसले मडारिएर आउँछ होइन, जो कमजोर छ त्यो चाहिँ फेरि त्यसलाई आफू शक्तिशाली ढोकामा छिरिसकेपछि ढोका थुनिदिन्छ होइन। तर जस्तो बङ्गलादेशमै पनि हसिनाजीले सबै राम्रो गर्नुभएको थियो होला, तर उहाँको एउटा नराम्रो चाहिँ के भने कटु वाचन के, युवाहरू जसले चाहिँ बङ्गलादेश स्वतन्त्र भएको कुरा बिर्से, उनीहरूको मानसपटलमा थिएन, पढाइएको थिएन, त्यो बेलाको स्वतन्त्रता सङ्ग्राममा लागेका मान्छेहरूको दुःख उनीहरूले देखेका थिएनन्, सुनेका थिएनन्, राम्रोसँग पढेका थिएनन्, उनीहरूले रियाक्ट गरे भन्दैमा तिमीहरू चाहिँ पाकिस्तान पक्षीय हौ अथवा जे जे भनेर उनले चाहिँ आफ्नो तिक्तताहरू पोखिन्, त्यसले गर्दाखेरि बढ्यो त्यो ग्राउन्ड रियालिटीमा।
तर अहिले त उहाँले के भन्नुभएको छ भने, मैले थोरै कुरा जोडेँ, उहाँले त अहिले के भन्नुभएको छ भने अमेरिकाले बङ्गलादेशमा एउटा क्याम्प राख्नको निम्ति आग्रह गरेको थियो, त्यो नस्वीकार्दा मलाई देशबाट लखेट्ने परिस्थिति सृजना भयो भन्दै हुनुहुन्छ उहाँले।
त्यो ग्राउन्डमा आएपछि अर्को ग्राउन्ड होइन, त्यही त। अब त्यो हो भने त त्यही बेला भन्नुभयो भए हुन्थ्यो होइन। अब सत्ताबाट निस्किसकेपछि भन्दाखेरिको चाहिँ ठुलो त्यति महत्त्व रहँदैन जस्तो लाग्छ मलाई। र सँगसँगै तपाईँले अहिले मैले जोड्दै गरेको कुरा चाहिँ तपाईँले ग्राउन्ड नदिनु भयो भए अस्ति भर्खर त्यत्रो म्यान्डेट ल्याएर जनवरीमा चुनाव जित्नु भएको मान्छे हो होइन, उनले गरिबीको रेखा मुनिबाट धेरैलाई माथि पनि ल्याइन्, 25% बङ्गलादेशीलाई पनि भनेको छ, इकोनोमीमा पनि अब बिस्तारै एउटा इमर्जिङ स्टेटको रूपमा आइरहेको थियो भन्दै गर्दाखेरि अरू धेरै कुरा भन्दा नि उनको त्यो कहिलेकाहीँ एजिटेटेड हुन्छ मान्छेहरू। नेपालमै पनि रिजर्भेसनको बारेमा कति राम्रो हाम्रो फेडरल सिस्टम बनाइएको छ, त्यसैको बारेमा नि त मान्छेहरूको नकारात्मक टिप्पणीहरू छन्, तर त्यसलाई चाहिँ तिमीहरू रियाक्सनरी हौ मात्रै भन्नभन्दा नि हेर्नुहोस् हिजोसम्म हामीले गर्दै आएको युनिटरी सिस्टमका कारणले तपाईँहरूलाई त्यस्तो लाग्छ, तर यसको चाहिँ विशेषताहरू यो यो छन् भनेर बुझाउने काम पनि त हो नि दलहरूको। मैले एकछिन रियाक्टेड हुन सक्छु होला, तर दलहरू त पिपुलको जनताको म्यान्डेट लिने र जनतासँगै सहकार्य गर्नेहरूले त्यो वातावरणमा पनि खेल्न जान्नुपर्छ। कतिपय सन्दर्भमा त्यसरी खेल्न नसकेका कारणले पनि हाम्रा उहरू भइरहेछन्, के अरे सरकारहरू कमजोर भइरहेछन्। त्यो सन्दर्भलाई हेर्दाखेरि तपाईँले भने कतिपय कुराहरूमा एग्री गर्दा गर्दै अहिले अमेरिकाको साउथ एसियामा अलिक वर्चस्व बढेको हो कि भन्ने सन्दर्भहरूलाई हेर्दा हेर्दै पनि मलाई लाग्छ नेपालको सन्दर्भमा चाहिँ अहिले पनि हामीलाई अब अलिकति मलाई याद छ जस्तो नेपाल र चीनको कूटनैतिक सम्बन्ध स्थापना हुने क्रममा चाहिँ नेहरू र चिनिया प्रधानमन्त्रीका बिचमा भएको संवादहरू हेर्नुहुन्छ भने उहाँहरू कहिलेकाहीँ अमेरिकाको कस्टमा चाहिँ एक ठाउँ उभिन प्रयास गर्नुहुन्छ। मलाई लाग्छ भारतको अहिलेको नीति पनि त्यही होला। चीन र अमेरिका हेर्ने हो भने चीन साउथ एसियामा नै चाहिँ बरु अमेरिकालाई रोक्नलाई दुई थरी नै एकट्ठा हुने सम्भावना पनि हुनसक्छ। त्यो हुँदाखेरि नेपालमा एकाएक त्यसरी अमेरिकन प्रभाव त्यस्तो ठुलो रूपमा पर्न सक्छ कि सक्दैन बङ्गलादेशकै उसमा भन्ने चाहिँ एउटा तर्फ हो। तर तपाईँले जसरी प्रोजेक्ट गर्न खोज्नु भएको छ बिआरआई भर्सेस एमसिसी, मलाई लाग्छ त्यो चाहिँ हाम्रो नेपालीहरूको चाइनाप्रतिको अलि नचाहिँदो अलि बढी नै लगाव पनि जस्तो किन लाग्छ भनेदेखि हामी आफैमा स्रोत भइरहेको देशहरू पहिलो हाम्रै स्रोतहरू खर्च गर्न नसकेको तपाईँलाई याद दिलाउँ भनेदेखि दशौँ वर्षदेखि हाम्रो छुट्याइएको बजेटमा 10% 15%सम्म मात्रै खर्च गरेर जेठसम्म बिताउँछौँ, अनि त्यसपछि असार लगाएपछि त्यही भलमा बगाउँदै अलिकति पैसा आफ्नो गोजीमा हाल्छौँ, बजेटको भलमा बग्यो भन्ने तरिकाले भल त्यो एक दिनैमा खरब रुपियाँ खर्च गरेर अलिअलि पैसा म्यानुपुलेट गर्छौँ र 40% 45% खर्च गरेर 60% खर्च नगरी बसेर 10 वर्षभन्दा बढी भइसक्यो।
एमसिसी बाँकी फ्रिज हो।
त्यो सन्दर्भमा अनि अझै एउटा भाष्य चाहिँ के बनाइन्छ भने बिआरआईसँगै लोन लिनुपर्छ भनिन्छ कि, त्यो भाष्यसँग चाहिँ मेरो कुनै पनि हालतमा एग्रिमेन्ट छैन होइन। बिआरआईले र एमसिसी र बिआरआईको अहिलेको सन्दर्भमा तुलना गर्दा चाहिँ एमसिसी फ्रीमा दिएको छ, काम भइरहेछ, सेनाहरू आएका छैनन्। जसरी चाइनिजले आफ्नो जस्तो तपाईँले रिङ रोडमै हेर्नुहुन्छ भने चाइनिजले परियोजना बनाउँदै गर्दा चाइनाकै मान्छे राखेर बनाउँथ्यो, उसले आफ्नो संयन्त्र मार्फत सूचना लान्थ्यो होला भन्दा अमेरिकाले पनि लान सक्छ होला। त्यसमा चाहिँ सजगता अपनाउने कुरा तपाईँ र मेरो देशको, मेरो होम मिनिस्टरको, मेरो जासुसी निकायहरूको होला होइन। आफू चाहिँ जिम्मेवारीबाट पन्छेर अरूलाई मात्रै दोष दिने कुरा हुँदैन। त्यो अवस्थामा चाहिँ एउटा भाष्य चाहिँ चिनिया बिआरआई नमाने सन्दर्भमा, अमेरिकन एमसिसी माने सन्दर्भमा आशा भने त्यसमा मेरो भन्नु केही छैन। एमसिसी जस्तै बिआरआईले पनि पैसा दिन्छ भने लिनुपर्छ र बिआरआई र एमसिसीमा अहिले चाहिँ एमसिसीको पैसा हामीलाई कन्भिनियन्ट हो, सजिलो हो, त्यो लिएकोमा आपत्ति छैन। अब सँगसँगै अमेरिकन प्रभावलाई पनि चिर्नको लागि चाहिँ प्रयास चाहिँ गर्नुपर्छ। यदि त्यो हो भने त्यसमा चाहिँ मलाई लाग्छ छिमेकीहरू पनि सजग हुन्छन् होला। पैसा दिने सन्दर्भभन्दा नि प्रभाव जुन क्याम्प नै राख्ने सन्दर्भ चाहिँ अलिक फरक हो।
अब तपाईँले यहाँ भू राजनीतिसँग जोडिएका दुईटा सन्दर्भलाई निकै पेचिलोसँग उठान गर्नुभयो। एउटा जो अमेरिकी प्रभाव नेपालमा परिरहेको छ भन्ने कुरा पूर्व भइसकेका सत्तारूढ नेतृत्वले बताइरहेका छन् एउटा कुरा, र यदि त्यसो हो भने चाइना र भारत नै त्यसलाई रोक्नको निम्ति तयार हुन सक्छन् भन्ने कुरालाई बङ्गलादेशको पूर्व प्रधानमन्त्रीले दिएको अभिव्यक्ति र आज हामी कहाँ भइरहेका यी गतिविधि हेर्दा कतै अमेरिकी प्रभाव बङ्गलादेशमा जसरी पर्यो, यदि हसिनाकै बोलीलाई सापट्टि लिने हो, हामी कहाँ पनि त्यस्तै परिस्थिति सृजना होला कि नहोला भन्ने संशय छ। यसलाई कसरी हेर्ने हो?
अहिले अब त्यसलाई त्यति के अरे हुनसक्छ भनेर बाई गर्ने कुरा चाहिँ हुँदैन। हाम्रो अलिकति जियोपोलिटिकल रियालिटी पनि अलिक फरक छ। जस्तो हसिनाको चाहिँ अघिका यावत पोजिटिभ कुराहरू हेर्दै गर्दाखेरि पनि उनको एउटा विगत 15 वर्षमा एकदमै नराम्रो कुरो भने चाहिँ अहिलेसम्म पनि विपक्षीसँग एक फेर पनि हात मिलाएको छैन उनले। विपक्षीहरूका उनका दोषहरू होला तर दुइटैलाई जेलमा राखेर अथवा देश निकाला गरेर चाहिँ अब युनुस आफै एउटा व्यक्ति जो त्यहाँ नोबेल प्राइज विनर थिए, उनी पनि एउटा सिभिल सोसाइटीको शक्तिशाली व्यक्ति त हुन् नि।
विपक्षीहरू नजरबन्दमा छन्,
उनले लाखौँ ग्रामीण जनताहरूलाई लोन मार्फत उनले पनि उनको गरिबी निवारणको कार्यक्रममा सहयोग गरेका छन्। तिनलाई पनि निर्वासनमा बस्नुपर्ने जुन वातावरण बन्यो नि त्योभन्दा चाहिँ हाम्रो नेपालको चाहिँ आज पनि एउटा परिस्थिति के भने त्यसलाई नेगेटिभली पनि हेर्न सकिन्छ होइन। जस्तो रातारात जस्तो अहिले एउटा भाष्य पनि राखेको छ नि, होइन होइन भन्दा भन्दै सम्झौता भइसकेपछि नि होइन भन्ने हाम्रो चलन छ। तर रातारात पनि मिल्ने भेट्ने होइन, हरे आज प्रधानमन्त्रीबाट खुस्केको पर्सिपल्टदेखि नै पनि डायलग गर्ने त्यो प्रकारको एउटा सहकार्य गर्ने वातावरण पनि त्यसलाई पनि पोजिटिभली लिने हो भनेदेखि चाहिँ जस्तो त्यहाँ जस्तो ग्राउन्ड के विपक्षीहरू सबै कसै कोही अब अहिलेको जोसुकै होस्, अमेरिका होस् अथवा चिन होस्, जसले गरे होस्, त्यहाँ जसले इन्फिल्ट्रेट गरे होस्, दुईवटा कुरा चाहिँ मैले फेरि पनि दोहोऱ्याउँछु। होम ग्राउन्ड चाहिँ हसिनाले नै क्रिएट गरिदिएकी हुन्, त्यसमा नो डाउट होइन।
त्यो त स्वाभाविक रूपमा हामीले पनि त्यो वातावरण तयार पारिदिइराखेका छौँ होइन र?
होम त्यो होम ग्राउन्ड, तर त्योभन्दा अलिक फरक चाहिँ हाम्रोमा जस्तो कोही बाहिरी शक्तिको लागि welcome गर्न त कोही पनि तयार छैन। प्रचण्डजी आफै के भन्दै हुनुहुन्छ, उहाँ विपक्षी दलको नेता हुनुहुन्छ अहिले, म चाहिँ विदेशीको इसाराले गर्दाखेरि हट्याउँ भने त उनको नि विदेशीलाई ल्याउँ त भन्दैनन् नि त, उनी नि ल्याउँ भन्दैनन्, अहिलेका सत्तारूढ दलहरूले नि ल्याउँ भन्दैनन् भने ल्याउने कुनै कसैको सहयोगमा यहाँ आन्दोलन चर्काउने अथवा उ गर्ने त सम्भावना छैन नि त। बरु यिनीहरूकै बिचमा रस्याकसी भएर चाहिँ अहिलेको प्रधानमन्त्री बाहेक अर्को प्रधानमन्त्री रातारात बन्ने सम्भावना चाहिँ हुन्छ। धेरैले अस्थिरता भने त्यो सन्दर्भ चाहिँ आउन सक्छ। तर त्यसरी कुनै पनि देश अमेरिका अथवा भारत अथवा चाइनाले एकाएक नेपालमा चाहिँ बङ्गलादेशमा जस्तै एउटै मात्रै शक्तिले चाहिँ सत्ता पलट गर्न सक्ने अवस्था चाहिँ मैले देखेको छैन। किन भन्दा हाम्रोमा त्रिशङ्कु होइन भने जस्तै एमसिसी जस्तो त्यस्तो फ्रीमा दिए पैसाको विरोधमा त त्यत्रो ऊ छ होइन, के छ भने त्यसको अल्टरनेटिभ एमसिसी त फ्री पा ल्यायो तर ऋणमा पनि ल्याऊ ब्यालेन्स गर्नलाई भन्छ नि नेपालीहरू धेरै।
कन्सियसनेस छ।
त्यो प्रकारको हाम्रो मानसिकताको बिचमा चाहिँ एकाएक कुनै एउटा शक्ति, मैले तिनटै शक्ति भने
यसलाई एक ढङ्गले त सकारात्मक रूपमा पनि हेर्न सकियो। यति ठुला शक्तिशाली राष्ट्रहरूको बिचमा रहँदा सन्तुलन कायम गर्न चाहिँ नेतृत्वले सक्नुपर्छ भन्ने अवेरनेस त पब्लिक लेभलमा रहेछ नि।
होइन, त्यही त एक्ज्याक्टली सन्तुलन त आवश्यकता अनुसार हामीले चाइनाको विरोधमा एक्टिभिटी गर्न हुँदैन होइन। चिनिया सेक्युरिटी कन्सर्नलाई एड्रेस गर्नुपर्छ, जसरी भारतको नि आफ्नो सेक्युरिटी कन्सर्न छ, चिनको पनि सेक्युरिटी कन्सर्नलाई एड्रेस गर्नुपर्छ, त्यो गरिरहेछ। तपाईँको कतिसम्म छ भनेदेखि बिचरा टिबेटनहरू हाम्रो डेमोक्रेसी हो नि त, हामीले पिसफुल प्रोटेस्ट गर्न पाउँछौँ, टिबेटन शरणार्थीहरू यो देशमा पिसफुल प्रोटेस्ट पनि गर्न पाउँदैन। त्यहाँभन्दा कति चिनिया इन्ट्रेस्टलाई सहयोग गरिदिने के, त्यो भारतले पनि माग्दैन, अरू कसैले पनि माग्दैन। चिनले त्यति माग्दाखेरि पनि हामीले जब चिनिया त्यहाँ के अरे बौद्धमा चाहिँ पुरा नजरबन्द गरेर राखेर नि त हिँडिरहेको देखाएको छ नि त।
दिएका छौँ
त्यो चिनिया सेन्सिटिभिटीलाई बुझिदिएको हो नेपाल सरकारले। हामीलाई पनि कतिपय सन्दर्भमा त्यो राम्रो लाग्दैन, किन भन्दा नागरिकले पिसफुल्ली आफ्नो प्ले कार्ड लिएर त हिँड्न पाउनुपर्छ नि, त्यो हामीले लडेर ल्याएको राइट हो, त्यो टिबेटियनलाई दिइरहेको छैन। त्यो हुँदा हुँदै पनि त्यो हो नि त। तर तपाईँलाई अहिले भनिहाल्यो नि, दुइटाले उस्तै पैसा ल्याइदियो भने लिने हो, एमसिसी जस्तै फ्री तिर्न नपर्ने ब्याज पनि नपर्ने हो भने लिने हो। तर के अरे कुटनीतिलाई ब्यालेन्स गर्ने नाममा के अरे हामीलाई अहिले मैले भने हामीलाई पैसै चाहिएको छैन, पहिलो कुरो नचाहिए पैसा चाहिँ जबरजस्ती लिएर ब्याज तिर्न सक्नुहुन्छ तपाईँ, त्यो चाहिँ फेरि त्यो ब्यालेन्स हुँदैन कि।
सर। अब अहिले पहिला अफगानिस्तान हेरौँ, त्यस पछाडि श्रीलङ्काको परिस्थिति हेरौँ, अहिले अफगानिस्तान हेरौँ। अहिले भू राजनीतिक प्रभाव दक्षिण एसियामा छ र बङ्गलादेशले नेपालको नेतृत्व र जनस्तरमा एउटा प्रश्न पनि खडा गरेको छ। सँगै भारतको सभालाई हेऱ्यो भने पनि बङ्गलादेशमा भएको त्यो परिघटना पछाडि त्यहाँ धेरै ठुलो सकस देखिन्छ। यो सबै कुरा हेर्दा अहिले खुम्चेर आएका नरेन्द्र मोदी, त्यस पश्चात उनको दक्षिण एसियामै छिमेकीसँग फेल भइरहेको विदेश नीति, पश्चिमाको बढी प्रभाव दक्षिण एसियामा परिरहेको यो अवस्था, यी सबै कुरालाई हेर्दा अहिले भूराजनीतिक अवस्थामा दक्षिण एसिया र नेपाल कहाँ छ, के हुनुपर्छ?
होइन, त्यो चाहिँ अहिले कुरा गरे जस्तै तपाईँको नेपाल चाहिँ जहिलेसुकै भू राजनीतिक अवस्थामा एकदमै के भन्ने अब त्यो जोखिममै छ। जस्तो ब्रिटिसहरूले भारतलाई छोडेर हिँड्दै गर्दा एकाएक सबभन्दा पहिलो नेपालसँग कूटनीतिक सम्बन्ध स्थापना गर्ने चाहिँ अमेरिका भएर आयो।
पक्कै
1947मै सबभन्दा भारतपछि, ब्रिटेनपछिको चाहिँ भारतपछि चाहिँ तेस्रो अमेरिका नै हाम्रो चाहिँ कूटनीतिक सम्बन्धको आधार बन्यो। किन भन्दा उसले चिनभन्दा पहिला, चिनको त्यो बेलासम्म अझ ऊ थियो भनेदेखि चिनभन्दा पहिला ऊ चाहिँ सम्बन्ध स्थापना गरेर यहाँ चाहिँ चिनलाई वाच गर्न, सँगसँगै रसिया र भारतको सम्बन्धको कारणले भारतलाई पनि वाच गर्नलाई चाहिँ अमेरिका नेपालमा आएको हो।
तेस्रो राष्ट्र हो।
र त्यो कन्टिन्यू छ, कन्टिन्यू छ, कन्टिन्यू छ। अहिले आएपछि अझ महत्त्व के भयो भने चिन अब भारतसँग कम्पिट गर्न थाल्यो, कतिपय सन्दर्भमा सरी अमेरिकासँग, कतिपय सन्दर्भमा अमेरिकाभन्दा चिन अगाडि बढेर गइसक्यो होइन। हो त्यो सन्दर्भमा हाम्रो जियो पोलिटिकल इम्पोर्टेन्स भन्नुहुन्छ कि भल्नरेबिलिटी भन्नुहुन्छ बढेर गएकै छ। र त्यसलाई नै ट्याकल गर्ने सन्दर्भमा चाहिँ अघि हामीले तपाईँले नि कुरा गरिरहेको चाहिँ हाम्रो नेतृत्व कति सान्दर्भिक हुने होला, भारतै जाँदाखेरि पनि कसरी डिल गर्ने होला, भारतलाई चिडाउने कि नचिडाउने होला, अर्को छिमेकीलाई चिडाउने कि नचिडाउने होला, अनावश्यक रूपमा लिन्छु मात्रै भनेर कार्यान्वयन नगरिदिँदाखेरि चिडिँदाखेरिको परिणाम के होला। जस्तो बिआरआईकै सन्दर्भमा पनि सरकारमा हुँदाखेरि एउटा पोजिसन, सरकारबाट बाहिर हुँदाखेरि अर्को पोजिसन जसरी हुन्छ। सिम्पल अहिले नेपाली कङ्ग्रेसको कमसेकम अहिले तपाईँले नाम लिइरहेको शेरबहादुर देउवाजीले चाहिँ क्यान्डिडली के भनिदिनु भएको, त्यो पोजिसन मलाई चाहिँ ठिकै लागेको छ। किन भन्दा हामीलाई चाहिँदाखेरि लोन लिने हो, लोन लिँदाखेरि नि सस्तो ब्याजमा लिने हो, र अहिलेसम्म चाहिँ चाइनाले जुन ब्याजमा बिआरआईमा अफर गरिरहेको हामीलाई चाहिएको छैन। त्यो त भन्न सक्नु पऱ्यो नि, त्यो भारतको लागि पनि भन्नु पऱ्यो, अमेरिकाको लागि पनि भन्नु पऱ्यो।
यदि ग्रान्टमा हो भने हामी त्यो स्वीकार्न तयार छौँ भनेर भनिरहनु भएको छ।
एक्ज्याक्टली। त्यसको मतलब के होइन भने अघि नै भने जस्तै चिनको सुरक्षा चासोलाई हामीले इग्नोर, कुनै पनि पार्टीले जुन सत्ता भयो नि, तपाईँ र मैले जुन अलिकति डेमोक्रेसीको फर्ममा कुरा गरेँ टिबेटियनहरूको राइटको सन्दर्भमा, त्यसमा पनि कुनै सरकारले कङ्ग्रेसको होस्, एमालेको होस्, माओवादीको होस्, जम्मैले चाहिँ टिबेटियनलाई घेरेरै राखेको हुन्छ होइन। त्यो सन्दर्भ भनेको चाहिँ नेपालको चाइनाप्रतिको पोलिसीमा चाहिँ हाम्रो एक प्रकारको ऐक्यबद्धता छ चिन, एक चिनको नीतिमा। तर बिआरआईकै सन्दर्भमा चाहिँ त्यो डिलेमा जसरी बनाइरहेको छ दलहरू बिचमा होइन, त्यो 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 क्ल्यारिटी चाहिँ त हामी गर्छौँ गर्छौँ किन भन्नु नि होइन, गर्छौँ गर्छौँ भन्ने नगर्ने गर्दाखेरि त मान्छे नि बिच्किन्छ नि।
त्यो त गर्ने वा नगर्ने हामीलाई स्वतन्त्र निर्णय गर्ने छुट छ नि त्यो विषयमा त।
क्लियर लाइन चाहिँ बनाइदिनुपर्छ।
अझ अहिले त बनिसकेका प्रोजेक्ट पनि अनुदानका हुन् कि ती ऋणका हुन् भन्ने विषयमा पनि एक ढङ्गको विवाद छ अझ अहिले त।
होइन त्यही त। अब त्यसमा फेरि अब चिनले नि कहिलेकाहीँ कन्फ्युजन के गरिदिन्छ भनेदेखि बिआरआईको कन्सेप्ट आउनुभन्दा अगाडि नै सम्झौता भएका परियोजनालाई नै बिआरआई हो भनेर हालिदिन्छ होइन, नेपालीहरूलाई पनि नेताहरूलाई पनि डिफेन्सिभ बनाइदिन्छ। त्यो बारेमा चाहिँ चिन पनि सेन्सिटिभ हुनुपर्छ र नेपाली लिडरसिपले पनि हुने कुरा हुने नहुने कुरा नहुने भनिदिनु।
ठिक छ, ठिक छ। ब्याक टु अनदर क्वेसन, म कार्यक्रमको करिब अन्त्यतिर छु, छोटोमा प्रश्नको जवाफ दिने प्रयास गर्नुहोला। तपाईँ राजनैतिक शास्त्री हुनुहुन्छ, यसलाई समाजशास्त्रीय कोणबाट हेर्नुहुन्छ। कङ्ग्रेस एमालेको गठबन्धनको सरकार किन बन्यो?
उदयको मुख्य कारण के हो तपाईँको नजरमा? र एक महिने कार्यकाल उसको पुग्न एक दिन बाँकी छ, बन्यो किन र एक महिना यसले गरिरहेको छ के?
होइन, यसमा चाहिँ कङ्ग्रेस एमालेको सरकार भन्दै गर्दाखेरि पनि तपाईँ हेर्नुहुन्छ भने दस्तावेजमा त्यो देखिँदैन। दस्तावेजमा के भनिन्छ भने यो चाहिँ तपाईँ म चाहिँ अलिकति राजनीतिक समाजशास्त्रको विद्यार्थी पनि हुँदाखेरि न यो पहिला पार्टीले इन्डोर्स गरेर बनाएको सरकार हो, न त्यहाँ पार्टीको नाम छ। कङ्ग्रेसको सरकार हुनेछ भन्ने भए हुन्थ्यो, कङ्ग्रेसका नेताको सरकार हुनेछ भन्ने भए हुन्थ्यो, अथवा एमालेको भन्ने भए हुन्थ्यो। 2 वर्ष केपी शर्मा ओलीले, बाँकी अवधि शेरबहादुर देउवाले भनेर चाहिँ जसरी दुईजना बसेर बनाउनु भयो, पार्टीमा इन्डोर्स गर्नलाई पनि टाइम दिएन। त्यो हुँदाखेरि यो कङ्ग्रेस एमालेको भन्दा नि केपी शर्मा ओली र शेरबहादुरजीको सरकार हो, पहिलो कुरा है।
अब मेरो प्रश्न स्वाभाविक रूपमा आउँछ, त्यो
भाष्यमा एकैछिन अब त्यसमा यो दुईटामा त्यसमा तपाईँले अर्को प्रश्न नि छ नि त, किन भन्दा उहाँहरू दुईटाको सर्भाइभलको लागि शेरबहादुर
उहाँ दुईटाको हो कि उहाँ दुईटाका लागि फेरि अरू बाँकी हुन् त फेरि?
होइन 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 अहिले अरूको कुरा छोडिदियो, अरू त अरू छँदै छैनन् त्यहाँ पात्रको रूपमा। र त्यसमा कङ्ग्रेस र एमालेको प्रब्लम चाहिँ के भने त्यसरी दुई नेताहरू लोकतन्त्रमा, हामीले भनिरहेको लोकतन्त्रमा दुईटा नेताले रातारात आफ्ना नाममा गरेको सहमतिलाई बाध्य भएर इन्डोर्स गर्न बाध्य चाहिँ कङ्ग्रेस र एमालेलाई किन थियो, त्यो बारेमा चाहिँ अहिले प्रश्न भइरहेको हो। त्यही भएर मैले अहिले भने तपाईँको उत्तर चाहिँ यो कङ्ग्रेस एमालेको भन्दा पनि शेरबहादुरजी र ओलीजीको सरकार हो, उहाँहरूको सर्भाइभलको लागि बनाउनु हो।
यसमा मैले तपाईँलाई के प्रश्न सोध्नै पर्छ भने कङ्ग्रेस एमालेको भन्दा पनि बढी शेरबहादुर र केपी ओलीको भन्नुहुन्छ, त्यसलाई थप जोड त केले दिन्छ भने एउटा अमुक व्यक्तिको घरमा राति त्यो समयमा त्यसरी सहमति भएको छ। र अर्को कुरा, 7 बुँदेभित्र दुईटा प्रधान मुद्दा छन्, एउटा संविधान संशोधन गर्न, अर्को राजनीतिक भन्दा पनि आर्थिक अहिलेको परिस्थितिलाई निराशा चिर्नको निम्ति। दुवै पार्टीका बैठक भएका छन्, संविधान संशोधनका विषय घनीभूत रूपमा दुईटै पार्टीका प्रधान मुद्दा बनिरहेका छैनन्। त्यसो भए त्यो दुईटा नेताको प्रधानमन्त्री बन्ने इच्छा पनि स्वयं उहाँहरूको थियो कि कसैले उहाँलाई खेलाएको हो?
होइन, मलाई लाग्छ अब त्यसमा त म फेरि अरूले खेला भन्दिनँ, त्यत्र एकजना दुई फेर भएर तिन फेरको लागि ट्राई गरिरहेका, अर्को पाँच फेर भएर छैटौँ, त्यो एकै फेरको त्यो त त्यो बेलाको राष्ट्रपतिजीले के के गर्नुभएको थियो त्यसमा बहसमा नजाउँ होइन, सके भए अर्को फेर पनि बनाइदिनुहुन्थ्यो उहाँले।
विघटनसहित हेऱ्यो भने त चौथो पटक हो।
त्यो बेलामा अब संविधान मिचेर जे पनि गर्ने कुरामा त हामी बाई गर्दैनौँ। अब सन्दर्भको कुरा गर्दाखेरि चाहिँ तपाईँले उठाएको कुरा चाहिँ म बाहिरको त भन्दिनँ, उहाँहरूको आफ्नो सर्भाइभलको लागि हो भनिरहेको छु। र अहिले त्यो तपाईँलाई याद छ कि छैन, त्यसपछि महामन्त्री गगन थापाले नै सम्झौता चाहिँ सार्वजनिक गरौँ भनेर चाहिँ 9-10 दिनपछि भन्नुभएको छ। त्यहाँ के भएको थियो, उहाँहरूको इच्छा प्रधानमन्त्री बाँड्ने इच्छा शक्तिका बिचमा चाहिँ अब त्यसलाई केले राम्रो रूपमा प्रस्किने त भन्दाखेरि सबैलाई संविधान संशोधन अहिले चाहिँ एउटा सबैको लागि छुने एजेन्डा हुनसक्छ। किन भन्दा संविधान त आफैमा ज्वलन्त डकुमेन्ट हो, जसका चाहिँ विभिन्न अवयवका बारेमा विभिन्न मान्छेहरूको आफ्ना धारणा हुन्छन्। तपाईँलाई एउटा बुँदा मन परेको छैन, मलाई अर्को बुँदा मन परेको छैन, अर्कोलाई अर्को बुँदा मन परेको छैन।
त्यो पनि समयकाल सँगसँगै त्यही व्यक्तिको पनि परिवर्तित हुन्छ धारणा फेरि।
एक्ज्याक्ट। अनि त्यो भएपछि सबैलाई चाहिए चाहिँ संविधान संशोधन छ। के भन्यो भने यहाँ एकदमै मतभेद हुन्छ होइन, तर संविधान संशोधन गर्ने भने सबैको एकता हो गर्नुपर्छ भन्नेमा छ। हो, त्यो एउटा रामबाण चाहिँ उहाँहरूले युज गर्नुभएको हो, जुन असाध्यै कठिन छ। तपाईँले अहिले भने जस्तै त्यो जब तपाईँ खोल्नुहुन्छ अनि पेन्डोराज बक्स खोल्छ, डिभाइड हुन्छ, बहसहरू पनि यत्रतत्र छरिन्छ। पहिला संविधान बनाउँदाखेरिको जस्तै एक प्रकारको कन्फ्लिक्टमा जाने सम्भावना पनि हुन्छ। त्यो हुँदाखेरि त्यो धेरै ओपन अप चाहिँ उहाँहरूले गर्न सक्नुहुन्न भन्ने लाग्छ। तर त्यसलाई फुटबुल उहाँहरूको दुईजनाको जुन सत्ता बाँडफाँडको आसक्तिलाई चाहिँ फुलबुट्टासहित एउटा राम्रो सजावटका साथ पार्टीमा प्रस्तुत गर्ने सन्दर्भमा चाहिँ त्यो आयो भन्छु म चाहिँ।
यी तीनमुखे प्रश्नको एउटै प्रश्न बन्छ कि यो सरकार 84सम्म जाला कि नजाला, एउटा प्रश्न। दोस्रो, संविधान संशोधन होला कि नहोला, तेस्रो कुरा आर्थिक निराशा चिर्न सक्ला कि नसक्ला।
अब यस्तो छ, 84सम्म जाला कि नजाला भन्ने सन्दर्भमा चाहिँ हाम्रा नेताहरूको बेसिकल्ली कङ्ग्रेसको भन्दा नि कम्युनिस्ट पार्टीका दुईवटा नेताहरू, कङ्ग्रेसको त बरु उसले जस्तो अस्तिकै सन्दर्भमा नि अहिले संसदमै बहस चलिरहेको छ, शेरबहादुरजीले त जे हो त्यो भन्नुभयो, तर मलाई अर्कोले चाहिँ अस्तिको हिजोको सम्झौता नि आज ढाँट्नुभयो भनेर जुन बहस संसदमा चलिरहेछ त्यसलाई रिफरेन्समा लिने हो भने जुन प्रकारको अस्थिरता दुईवटा कम्युनिस्ट पार्टीका नेताहरूमा पाइन्छ केही कारणले गर्दाखेरि चाहिँ यो सत्ता बाँकी 3.5 वर्ष अथवा 4 वर्ष नै चल्छ भन्ने चाहिँ ग्यारेन्टी गर्न सकिँदैन।
गर्न सकिन्न। अब संविधान संशोधन र आर्थिक समृद्धिको कुरा
अब संविधान संशोधन अहिले मैले भनिसकेँ, अहिलेको यस्तो चालले संविधान संशोधन हुँदैन। यस्तो तालले चाहिँ तपाईँले भने जस्तो केओसमा जान्छ र त्यसले चाहिँ बाहिरका मान्छेलाई खेल्ने अवसर हुन्छ र कता कता फेरि यहाँहरूको जो नेतृत्व गर्छु भन्छ उहाँहरूकै अस्तित्व सिध्याइदिन सक्छ। त्यही भएर उहाँहरूले त्यो बुझ्नु भएको छ, यो पेन्डोराज बक्स धेरै खोल्नुहुन्न। उहाँहरूले for the sake of saying केही समयलाई संविधान संशोधन भनिदिनुहुन्छ, त्यसपछि अन्डर the कार्पेटै राखेर उहाँहरू चल्न प्रयास गर्नुहुन्छ। आर्थिक पाटोको सन्दर्भमा अब त्यस्तो नराम्रो पनि होइन हाम्रो आर्थिक पाटो। हेर्नुहोस्, हामीमा केही भाष्यहरू क्रिएट भएका छन्, जस्तो कहिलेकाहीँ श्रीलङ्का बन्छ भनिदिन्छन्, श्रीलङ्का र हाम्रो यथार्थ फरक छ। हामीले अलिकति सजग भएर जाने हो भने
अर्थशास्त्रमा PhD गरेकाहरूले नै भनिदिन्छन् त्यो
होइन, त्यही त। अब त्यो राजनीतिशास्त्रमा PhD गरेहरूले अहिले संसदीय व्यवस्थालाई अस्थिर व्यवस्था भन्छन्, संसदीय व्यवस्थामा प्रधानमन्त्री परिवर्तन हुनलाई अस्थिर भन्छन्। हाम्रोमा त्यही त छ नि, कम्प्रिहेन्सिभ रूपमा हेर्दिनँ भन्दा नि तपाईँ र मेरो अथवा को क्रिटिकल छ त्यसको बोलीमा लोली मिलाइदिएर पपुलर हुनेहरू पनि धेरै छन्। त्यो सन्दर्भलाई एकातिर छोड्ने हो भनेदेखि चाहिँ त्यो प्रकारको कमजोर आर्थिक अवस्था हाम्रो कोभिडको सन्दर्भ पछिको हेर्नुहोस्, हरेक सन्दर्भमा हाम्रा चाहिँ अहिले पनि तपाईँ र मलाई एकदमै अप्ठ्यारो पऱ्यो भनेदेखि ब्याकअपको रूपमा मेरो गाउँको खेतबारी छ, किसानीको कुरा छ। अहिलेको आर्थिक भाष्य मात्रै चेन्ज गऱ्यो भने धेरै कुरा हुन्छ कि अहिलेको आर्थिक समृद्धिको कुरा मैले तपाईँकै यही टेलिभिजनमा नि अलि अगाडि भनेको थिएँ। अहिलेको केलाई राम्रो भन्छ भनेदेखि कति वर्ष कति महिनालाई आयात गर्नलाई मसँग डलर छ त्यसको आधारमा चाहिँ राम्रो भनिरहेको हुन्छु कि म कति उत्पादन गर्छु त्यसको आधारमा राम्रो भन्ने वातावरण बनाउँ त तपाईँ म सबैमा एउटा एउटा सिप छ नि त। अब आयात बन्द गर्ने, आयातको लागि पैसा छैन, तर यता त्यो आयातलाई जति पनि पैसा अथवा जति पनि इन्फ्रास्ट्रक्चर बनाएको त्यसलाई उत्पादनमुखी बनाउँछु भनेर भन्ने हो भने अर्को तरिकाले हेर्न सकिन्छ कि ती सबै कुराहरू
भनेको आजको यो निराशा भाष्य बदल्दा मात्रै पनि धेरै परिवर्तन हुन्छ।
बदल्दाखेरि बदल्न सक्ने ठाउँहरू पनि धेरै छन्। म
ठिक छ, अर्को प्रश्न, अहिले प्रचण्ड, माधव कुमार नेपाल, उपेन्द्र यादव, भीम रावल, वामदेव गौतम, विप्लव लगायतका नेताहरू ओलीको विपक्षमा रहेका सबै कम्युनिस्ट नेताहरू एक ठाउँमा उभिने र सशक्त कम्युनिस्ट पार्टी बनाउने जुन खाले तयारी भइरहेको छ नि, यसलाई कसरी हेर्नुहुन्छ?
त्यो राम्रो हो। अब अहिले हो त्यो
बन्न सक्छ कि जनार्दनको राजनीतिक प्रतिवेदनलाई मुखमा बुझो हाल्ने काम हो यो?
चाहिँ होइन, त्यही त त्यो राम्रो हो बनाउन सक्यो भने मैले भन्न पुरा गर्दै थिएँ होइन। किनभने अहिले एउटा भाष्य चाहिँ ठुला दलहरूले नि कहिलेकाहीँ नसकिने भाष्यहरू चाहिँ जनतामा दिइरहेका हुन्छन्। हामी दुई दलीय व्यवस्था बनाउँछौँ भनेर भनिरहेका छन्। दुई दलीय बन्नलाई त आफ्नै ग्राउन्ड रियालिटी चाहिन्छ, हाम्रै सिस्टमले सपोर्ट गर्नुपर्ने हुन्छ, मेरो नेताहरू इन्क्लुसिभ हुन सक्नुपर्छ। ती सबै कुरा नभइकन दुई दलीय व्यवस्था बन्दैन। त्यो अवस्थामा एउटा स्ट्रङ दल आइदियो भने त्यसले पनि नराम्रो गर्ने होइन, त्यसको लागि चाहिँ मैले राम्रो हो भने। अब तर हाम्रोमा समस्या चाहिँ के छ भने हरेक पार्टीहरू, तपाईँ उपेन्द्रजी 52 सिट लिएर आउनुभयो, त्यही कार्यकालमा उहाँ सबभन्दा त्यो 5वटा फ्याक्सन टुक्रिएर जाँदाखेरि सबभन्दा सानो पार्टीमा रहनुभयो। बाबुरामजीले नयाँ पार्टीको परिकल्पना गर्नुभयो, उहाँले पनि सक्नु भएन। अशोकजीले नयाँ पार्टीको गर्नुभयो, उहाँ पनि ठुक्रिँदा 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 अब एमालेमा विलय हुने अवस्थामा छ। त्यो हुँदाखेरि मेरो नेतृत्व चाहिँ अरूलाई प्रश्न गर्ने मात्रै हो, आफू डेमोक्रेटिक रूपमा चल्न प्रयास गर्दैन। सबैलाई केपी ओली नै हुनु परेछ अहिले। शेरबहादुर देउवा जतिको नै होइन, महामन्त्रीले बोल्छ म चुप लाग्छु पनि होइन कि केपी ओली जस्तै पाएपछि घन्टौँ एक्लै भाषण गर्ने, आफ्नै फोटो राख्नुपर्ने प्रकारको शैली हाम्रा सबै पार्टीका नेताहरूमा छ। त्यही भएर केपी बन्न खोजेका हुन् उहाँहरू, फेरि अर्को केपी, जबकि डेमोक्रेटिक बन्न। त्यही भएर केपी नै बन्न त केपी नै छँदैछन्, अर्को किन चाहियो र? त्यो हुँदाखेरि नयाँ पार्टी डेमोक्रेटिक पार्टी बन्यो भने फाइदा हुन्थ्यो होइन। तर अहिले तपाईँ हेर्नुहुन्छ भने पछिल्लो नयाँ पार्टी भने रासोपामा हेर्नुहुन्छ भने केपी शर्माभन्दा 3 गुणा अथोरिटेरियनिजम देखिन्छ त्यहाँ।
रासोपामा पनि त्यो त्यस्तै छ अवस्था।
अहिले महासचिवकै रोइलोबाट पनि त्यो देखिन्छ, अध्यक्षजी कति रूपमा चाहिँ तानाशाही रूपमा प्रस्तुत हुनुहुन्छ भन्ने भन्दाखेरि हाम्रोमा हामीले खोजेका चाहिँ, मैले शुभकामना दिने भने चाहिँ डेमोक्रेटिक भएर पनि उचाइ भएको नेता खोजेको। तर हाम्रोमा अहिलेसम्मको भाष्य चाहिँ के छ भने अरूलाई थिचेर आफू माथि छु भन्ने जुन शैली छ त्यो शैलीलाई बढावा दिनलाई अर्को पार्टी आउन सक्दैन, यिनै पुराना पार्टीले नै काम गरिरहेका छन्। त्यसैमा
हस्, सहभागी भइदिनु भयो, आफ्नो विचार प्रकट गरिदिनु भयो, म धन्यवाद व्यक्त गर्छु।
हस्, तपाईँका पनि जटिल प्रश्नहरू थिए, आफ्ना कुराहरू राख्न पाएँ, धन्यवाद।
धन्यवाद। दर्शकवृन्द, आजका लागि समय सकियो। हेर्दै गर्नुहोला योहो टेलिभिजन। नमस्ते।